दर्शकबिन, भारतीय पक्षले पटक पटक नेपालको सीमा क्षेत्रमा आफ्नो ज्याजती देखाउँदै आइरहेको छ। ज्याजती मात्रै देखाएको छैन, हेपाहा प्रविधि मात्रै देखाएको छैन, कैयौं वर्षदेखि नेपाली भूमि भोग चलन गर्दै आइरहेका नेपाली जनतामाथि, जनप्रतिनिधिमाथि र सुरक्षाकर्मीमाथि नै धावा बोलिरहेको मात्रै छैन, आक्रमण समेत गरिरहेको छ। जसमध्येको पछिल्लो उदाहरण हो भारतीय पक्षसँग सहमति अनुसार नै 10 गजा क्षेत्रमा नेपाली पक्षले गरेको तारबार भारतीय सीमा सुरक्षा बल एसएसबीले उखेलेर फ्यालिदिएपछि यति बेला पुनर्वास नगरपालिकामा तनावग्रस्त स्थिति सिर्जना भएको छ। यसै विषयमा हामीसँग कुराकानी गर्नको निमित्त साँच्ची नै भारतले किन नेपालमा हेपाहा प्रविधि देखाइरहन्छ र सीमा सुरक्षाको विषयमा नेपालले कूटनैतिक माध्यमबाट भारतसँग कस्तो संवाद र छलफलबाट यी समस्याहरूलाई समाधान गर्नुपर्छ भन्ने विषयमा छलफलको निम्ति हामीसँग ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल यति बेला माउन्टेन समाचारमा कुराकानीका निम्ति हुनुहुन्छ। फणिन्द्रजी, स्वागत छ यहाँलाई माउन्टेन समाचारमा।
यहाँलाई धन्यवाद छ।
पछिल्लो समय जे जस्ता गतिविधिहरू देखिरहेका छन्, अर्थात् भनौँ प्रत्येक वर्ष जस्तो यस्ता गतिविधिहरू भारतले नेपालमा देखाउँछ, यो विगतका घटना जस्तै हो, अर्थात् यो नेपाल यति बेला फरक राजनैतिक परिस्थिति, फरक सरकार निर्माण भइरहेको बेलामा यो देखाएको ज्याजतीलाई तपाईँ कसरी हेर्नुहुन्छ?
फरक सरकार निर्माण त भइसक्यो नेपालमा। अब दीर्घकालीन रूपमा कमसेकम 5 वर्षको लागि सरकार बनेको छ भन्ने हामी धेरैलाई लागेको छ। तर यो परिस्थितिमा अझ भन्नुपर्दा नेपालका प्रधानमन्त्री केपी ओली भर्खरै भारतको राजकीय भ्रमण सकेर फर्किएको तरङ्ग सेलाउन नपाउँदै र उहाँले चाहिँ अब नेपाल र भारतको बिचमा केही समस्या छैनन् भनेर एयरपोर्टमा बोलेका कुरा अहिले पनि हाम्रो कानमा ध्वनित भइरहेका छन्। तर त्यसको ठिक विपरीत भारतले कञ्चनपुरमा जुन रवैया देखाएको छ त्यसबाट नेपाल भारत सम्बन्धमा प्रधानमन्त्री केपी ओलीको औपचारिकता अथवा गुडविल भिजिट जे भनौँ त्यसको खासै महत्त्व नभएको कुरा यसले प्रमाणित गरेको छ।
पक्कै पनि अब केही दिनपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको भ्रमणमा आउँदै हुनुहुन्छ। यो भारतले सीमा क्षेत्रमा आफ्नो ज्याजती निकै अगाडिदेखि नै देखाउँदै आइरहेको छ। यो त अवसर पनि बन्यो, जुन विषय उहाँ नेपाल भ्रमण आउँदै गर्दाखेरि यो समस्या नेपालमा चुलिरहेको छ, यसको फाइदा नेपालले कसरी लिनुपर्छ, अर्थात् मोदीसँग यी विषयमा कसरी आफ्ना कुराहरू राख्नुपर्छ नेपाली पक्षले, के लाग्छ तपाईँलाई?
हाम्रा प्रधानमन्त्री केपी ओली भारत जानुभन्दा अगाडि सीमाविदहरूको तर्फबाट, राष्ट्रवादीहरूको तर्फबाट केही मागहरू प्रस्तुत भएका थिए। ती मागहरूमा सीमा विवाद अन्त्य गर्नुपर्ने, कालापानी क्षेत्रबाट भारतीय सेना हट्नुपर्ने, सुस्तामा भएको भारतीय अतिक्रमण तत्काल बन्द हुनुपर्ने र विराटनगरमा रहेको फिल्ड अफिस जुन भारतीय दूतावास अन्तर्गतको अफिस हो त्यसलाई बन्द गर्नुपर्ने लगायतका मागहरू राखेका थिए। तर ती कुनै पनि मागको सम्बोधन केपी ओलीले आफ्नो भारत भ्रमणका सन्दर्भमा आफ्नो समकक्षीसँग उठाउनु भएन र भारतीय पक्षले के महसुस गर्यो भने उनलाई के बल भयो भने नेपाली पक्ष जतिसुकै हामीले ज्यादती गरे पनि त्यो सही रहन्छ, उसले आवाज उठाउँदैन भन्ने उनीहरूलाई विश्वास भएको हुँदा।
ओके, ठिक छ। जसरी भारतीय कूटनीतिज्ञहरूले नै नेपाल यति बेला चाइनाको फन्दामा परिसक्यो, कूटनैतिक रूपमा चाइनातर्फ ढल्किसक्यो भन्ने अभिव्यक्ति दिइरहेको बेला जुन भारत पनि नेपालसँगको सम्बन्ध समधुर बनाउनको निमित्त केही लागि परे जस्तो पछिल्लो घटनाक्रमहरूले देखाउँछन्, यसको फाइदा नेपालले कसरी उठाउनुपर्छ?
देखाउँछन् भन्ने कुरा व्यवहारमा देखिनु पर्यो। भारतीय पक्षले नेपाली पक्षसँग राम्रो सम्बन्ध विकास गर्न खोजेको देखिँदैन। तपाईँले चाहिँ नाकाबन्दीको समयलाई हेर्नुभयो भने अहिले चाहिँ हाम्रो प्रधानमन्त्रीको केही समय अगाडिको भारत भ्रमणलाई हेर्दा सम्बन्ध सुधारको निमित्त उहाँ जानुभएको, सम्बन्धमा रहेका जटिलताहरूलाई कम गर्नको निमित्त, सहज बनाउनको निमित्त उहाँ गएको भनेर उहाँले भन्नुभयो। तर भारतीय पक्षले ज्यादती गरेको, भारतीय पक्षले नाकाबन्दी लगाएको यो सन्दर्भमा त सम्बन्ध सुधार गर्ने सबभन्दा पहिलो दायित्व त भारतको हो नि त। गल्ती गर्ने पनि भारत, अनि सम्बन्ध सुधार गर्न जानु पर्यो नेपाल, यो त व्यावहारिक रूपमा मिलेन। र तपाईँले भन्नुभयो अहिले मोदी आउँदा नेपालले कसरी फाइदा लिने, त्यो फाइदा लिने कुरा त केपी ओलीले आफू प्रधानमन्त्रीको हैसियतमा भारत गएर आफ्ना समकक्षीसँग कुरा गर्दा नै यावत समस्याहरूको समाधान हुनुपर्छ भनेर उहाँले बोल्न सक्नुपर्थ्यो। त्यो संयुक्त प्रेस वक्तव्यमा यी कुराहरू समावेश हुनुपर्थ्यो। जबकि 2015 मे 15 मा भारत र चीनका तर्फबाट संयुक्त विज्ञप्ति आयो, त्यो विज्ञप्तिमा चाहिँ लिपुलेखबाट भारत र चीनले सीमापार व्यापार गर्ने कुरा उल्लेख गरे। तर त्यो क्षेत्र त हाम्रो हो, तर त्यो क्षेत्र हाम्रो भने त्यो क्षेत्रमा भएको गल्ती अथवा संयुक्त विज्ञप्तिमा भएको गल्ती सच्याउनुको निमित्त नेपालले अहिलेसम्म के के प्रयास गर्यो, त्यो प्रयास त बाहिर आएको छैन। म एकपटक चाइना जाँदाखेरि मैले त्यहाँ चाहिँ त्यहाँको चाहिँ उच्च एकजना कूटनीतिक कर्मचारीसँग, कर्मचारी नभनौँ त्यहाँको चाहिँ थिङ्क ट्याङ्कसँग मैले कुरा उठाएको थिएँ र उहाँले मलाई के भन्नुभयो भने तपाईँहरू यो विषयलाई उठाउन चाहनुहुन्छ भने चिनिया पक्षबाट केही त्रुटि भएका होलान्, तर त्यो त्रुटि सच्याउनुको निमित्त नेपालको पक्षबाट पनि प्रयास हुनु पर्यो। तपाईँहरू चाहिँ हाम्रो काठमाडौँमा रहेको चिनिया दूतावास मार्फत तपाईँहरू आफ्नो कुरा उठाएर आउनुहोस्, हामी त्यो सच्याउन तयार छौँ भनेर उहाँले भन्नुभएको थियो। तर
ओके, ठिक छ। तपाईँ लिपुलेखको विषय उठाउनुभयो। भारतका प्रधानमन्त्री र चाइनाका राष्ट्रपति भर्खर मात्र उहाँहरूले अनौपचारिक भनिएको भ्रमण सकाउनु भएको छ। त्यो भ्रमणमा उहाँहरूले के भन्नुभएको छ भने दुई देश बीचको सिमाना हामी एक भएर मिलाउनुपर्छ भन्ने अभिव्यक्तिले नेपालको राजनीतिमा, नेपालको कूटनैतिक राजनीतिमा र सीमा क्षेत्रमा यसले कस्तो तरङ्ग पैदा गर्छ र नेपालले कूटनैतिक राजनीतिमा अब कस्तो कूटनीति स्थापित गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री दुईजनाले अब दुई देशका बिचमा रहेको सीमाको जुन समस्या छ त्यसलाई चाहिँ कूटनीतिक तवरले समाधान गर्ने भनेर जुन कुरा उठाउनुभयो त्यो चाहिँ हामी दुवै मुलुकको छिमेकी भएको हैसियतले त्यसको हामी स्वागत गर्छौँ। तर एउटा कुरा के बुझ्नु पर्यो भने भारत र चीनले र त्यो नेपाली पक्षले एउटा प्राथमिकतापूर्वक के कुरा उठाउनु पर्यो भने हाम्रो त्रिदेशीय बिन्दु लिपुलेख होइन, हाम्रो त्रिदेशीय बिन्दु महाकालीको उद्गम बिन्दु लिम्पियाधुरा हो। त्यो कुरा अहिलेसम्म स्थापित भएको छैन। भारतीय पक्षले लिपुलेखलाई मान्ने भनेर जोड दिइरहेको छ र लिपुलेखलाई समेत भारतले आफ्नो भनेर 2015 को मे 15 मा चाहिँ अब संयुक्त विज्ञप्तिमा सही गराउन, चीनलाई सही गराउन सफल पनि भयो र त्यो दिशामा हाम्रो प्रयास केन्द्रित हुनु पर्यो। अब मोदी आउँदा त्यो लिपुलेखको कुरालाई हामीले प्रमुखतापूर्वक उठाउन सक्नु पर्यो।
सफल त भयो। भारत र
त्यो उठाउन सक्यो भनेदेखि र त्यसमा उहाँको उत्तर के आउँछ त्यसमा हाम्रो चाहिँ कूटनीतिको सफलता भर पर्छ।
जसरी भारत र चाइना बीच सीमा क्षेत्रमा जुन सहमति भयो, नेपाल र भारत बीच भने यस्तो सहमति किन हुन सक्दैन? पटक पटक उहाँहरूले सम्बन्ध सुधारको निम्ति भनेर ब्राह्मणहरू वर्षै पछि गरिरहनुहुन्छ, सरकार चेन्ज हुन साथ गरिरहनुहुन्छ, तर यस्ता खालका सहमतिहरू प्राथमिकतामा किन पर्न सक्दैनन्?
भारतसँग नेपाल डराउँछ, ठिक त्यसै गरी चीनसँग भारत पनि डराउँछ। त्यसकारणले भारतीय पक्षले चीन र भारतका बिचमा भएको सीमा समस्याको समाधान शान्तिपूर्ण तरिकाले खोज्ने भन्ने एउटा जुन प्रस्ताव राख्यो त्यसमा सहमति पनि भयो।
यो डराएकै हो कि आन्तरिक र बाह्य राजनीतिको प्रभाव हो?
किनभने नेपालको होइन, तपाईँ एउटा कुरा के सुन्नुहोस् भने नेपालको क्षेत्रफल जति छ त्यो क्षेत्रफलभन्दा बढी क्षेत्रफल चाहिँ भारत र चीनको बिचमा सीमा विवादको रूपमा छ। अरुणाचल प्रदेश सिँगै प्रदेशलाई चाहिँ चीनले तिब्बतको दक्षिणी भाग मान्छ, भारतले आफ्नो दाबी गर्छ। त्यस्ता थुप्रै ठाउँहरू छन् जसमा चाहिँ भारत र चीनको निकै लामो सीमा विवाद छ। सीमा विवादकै सन्दर्भमा 1962मा ती दुईटा मुलुकको बिचमा निकै ठुलो लडाइँ पनि भएको थियो र डोकलाम प्रकरणको जुन एउटा चाहिँ तरङ्ग हो त्यो अहिलेसम्म सेलाउन सकेको छैन। त्यसकारण भोलि के हुन्छ भारत र चीनको बिचमा सीमा विवादले कुन रूप लिन्छ भन्ने कुरा हामी अहिले भन्न सक्दैनौँ। तर के भने यदि भारत र चीन त्यति ठुलो भूभागको विषयलाई लिएर चाहिँ शान्तिपूर्ण तवरले समाधान खोज्न तत्पर हुन्छन् र सक्षम हुन्छन् भने यही मौका छोपेर तपाईँहरूले चाहिँ भारत र चीन मिलेर चाहिँ आफ्नो समस्या, सीमा समस्या समाधान गर्न प्रयास गर्नुभयो, त्यसमा सहमति जुटाउनुभयो भने नेपाल र भारतको बिचको सीमा समस्या पनि वार्ताबाट समाधान हुनुपर्छ र लिपुलेखको समस्या, कालापानीको समस्या, सुस्ताको समस्या हामीले बारम्बार भन्दै आएका छौँ। नेपालको मेची र महाकालीको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। त्यसबाट करिब 1,300 वर्ग किलोमिटर जमिन चाहिँ भारततिर परिसकेको छ। त्यो समस्याको समाधान यसपटक मोदी आउँदा टेबलमा बसेर केपी ओली हाम्रो प्रधानमन्त्रीले खोज्न सक्नु पर्यो। त्यो खोज्न सक्नुभयो, त्यो प्रस्ताव राख्नुभयो, त्यसमा छलफल गर्न उहाँ चाहिँ सक्षम हुनुभयो भने हामीले नेपाल भारतको सीमाको समस्याको समाधानकातिर दिशातिर हामी थोरै अग्रसर हुन सकेको हामी ठान्छौँ। यद्यपि हाम्रो सीमा विवाद त 1950 को सन्धिको धारा 8 ले सुगौली सन्धि रद्द गरेको सन्दर्भमा करिब 60,000 वर्ग किलोमिटर जमिन अहिले पनि भारतको कब्जामा छ। त्यो ग्रेटर नेपालको एउटा अध्याय हो। त्यो पक्ष त्यतापट्टि सायद वर्तमान सरकारले त्यो प्रसङ्ग उठाउन नसक्ला, तर कमसेकम सुगौली सन्धिलाई मानुन्जेलसम्म नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर जुन छ, त्यसबाट जुन क्षेत्रफल मैले भने अघि करिब 1300 घटिसक्यो, स्क्वायर वर्ग किलोमिटर जमिन घटिसक्यो। त्यो घटेको जमिन नेपाललाई फिर्ता हुनु पर्यो। त्यो विषयमा, त्यो दिशामा प्रधानमन्त्री केपी ओलीको ध्यान पुग्नु पर्यो र उहाँले आफ्नो समकक्षीसँग यदि मोदी आयो भने त्यसमा चाहिँ उहाँले त्यो प्रश्न उठाउनु पर्यो।
हस्, जानकारीका लागि, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हामीसँग कुराकानीको निम्ति हुनुहुन्थ्यो। उहाँले पुनर्वास नगरपालिकामा भएको सीमा विवादको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। उहाँलाई हामी जानकारीको निमित्त धन्यवाद दिन चाहन्छौँ।